नमस्ते हजुरआमा, नमस्ते, नमस्ते छामा।
गाइज अनि अब चाहिँ हामी यहाँ नुहाइरहेको छौँ है। म चाहिँ भर्खरै नुहाएर बाहिर निस्केको। यस्तो छ तातो पानी कुण्ड
अब दाना आएपछि भन्नु होला के हुन्छ, अनि फेरि हाम्रो भेट हुनेछ मुस्ताङमा यदि फुपूहरूको भन जस्तो भयो भने। ल thank you so much. त्यही यति दिनु मलाई सन्चै हुनुहुन्छ?
छ चाहिँ अब ढुङ्गाहरू खस्न पनि सक्छ, यहाँबाट ढुङ्गाहरू पनि खस्न सक्छ होइन, यो थाहा नै हुन्न क्या यहाँ चाहिँ।
आजको हाम्रो विश्राम, आजको हामी जाने भनेको चाहिँ मामा घरमा हो। मामा घरबाट भोलि टिका लाउँदै टिका लाउँदै जाने हो। फर्स्ट
अब चाहिँ हामी नुहाउन पनि हुन्छ, अनि अब चाहिँ हामी जान पनि हुन्छ है। ल रमाइलो भइरहेको छ त्यो कुण्डमा आएर नुहाउन चाहिँ एकदम। कहाँ आइपुग्यो हामी?
बेनी बजार
Yes, we are in Beni Bazaar. So guys,
पछि जाने बेलामा भयो भने चाहिँ भेट्छु के अरे, नत्र भने पछि है। ल ल ल बाई।
tour होइन, हामी तिनजना चाहिँ फर्स्ट टाइम अब हामीले टक्क टुर गर्दैछौँ तिनजनासँग, किनभने चाहिँ त्यहीँ हुनेछ। अनि मेरो बुढीको खुसी।
म अघि अघि हिँडौँ ल। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। यदि हजुरहरूले हिजोको भ्लग हेरिसक्नु भएको छ भने चाहिँ थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ मुस्ताङ जाँदैछु। आफ्टर लङ टाइम पछि मेरो माइत बाबुको चाहिँ फर्स्ट ससुराली दसैँ टिका हो। अनि अहिले चाहिँ हामी फुपू घरमा आएको छौँ। फुपू घरमा आएर चाहिँ टिका रे सरी भातहरू खाएर चाहिँ खानाहरू खाएर चाहिँ हामी चाहिँ ट्याक्सीमा बेनीसम्म जान्छौँ। दसैँको कारणले गर्दा हामी बसहरू पाएको छैन, अनि त्यही भएर ट्याक्सीमा जान लागेको छौँ। अनि बेनीबाट ट्याक्सीमा चाहिँ आजको हाम्रो विश्राम, आजको हामी जाने भनेको चाहिँ मामा घरमा हो। मामा घरबाट भोलि टिका लाउँदै टिका लाउँदै जाने हो फर्स्टमा, किनभने मामा घर आउँछ। अनि मामा घरबाट अङ्कलको घर हुँदै हामी मुस्ताङ जाने हो। अहिले चाहिँ फुपू घरमा खानाहरू साना खाएर चाहिँ हामी चाहिँ निस्किन्छौँ एकछिन रेस्ट गरेर। अब इन्तजार गर्नु होला, ए के भन्छ अरे इन्तजारलाई के भन्छ अरे, प्रतीक्षा गर्नु होला, के के हुन्छ अब तपाईँलाई देखाउँदै गर्छु। Stay tune, bye bye. अहिले चाहिँ हामी फुपू घरमा आएर पानी जुसहरू खाएर बसिसक्यो। अनि अर्को भिडियो चाहिँ हाम्रो इन भइसकेर नयाँ भिडियो चाहिँ स्टार्ट गरेको छौँ। अनि यो चाहिँ नेक्स्ट भिडियोमा हो। ए सुन त, ए अनि हेलो हेलो, फेरि अर्को भ्लगमा के यो चाहिँ। हेलो शिशिर, हाम्रो शिशिर, तिम्रो युट्युबको नाम के हो भन्थ्यो?
शिशिर केसी।
शिशिर केसी छ। ल आउनु बाबा खान जाऊँ। फुपूले चाहिँ भात हालिसक्नु भएको छ। आऊ हेलो फुपू।
हजुर
ल कति पछि फुपू घरमा खाना खानु पाइयो है त। ल चट्ट दसैँ मानेर। ल यता फुपूले के के चिसो चिसो हाल्दै हुनुहुन्छ। भात खाएर फेरि हाम्रो कता कताको फुपू के को मासु हो खान्न नि एउटा त उसले खान्न
च्याङ्रा हो। ए मैले झन् चिकन नै बनाएर
मन भन्छ छोड्दैन केही हुँदैन बिचरा।
तरकारीसँग
मलाई सम्झेको उसले खाँदैन कि कुखुरा बाहेक अरू छुँदै छुँदैन। ल चट्ट
थाहा भएन नि, सोध्नु पर्दो रहेछ।
त्यहाँ त च्याङ्ना कति धेरै बेच्नु राखेको है, अन्त कति धेरै खान्छ नि।
बिकेको छैन कति
ल गाइस, ल कहाँ राख्थ्यौँ त?
यति मात्र हो, यति छैन एउटा
सुन त, तिम्रो फोन एकछिन निकाल्छौ? अर्को कुर्ची छैन फुपू?
मोडा ल्याउला नि।
ल बाबुको फेभरेट भनिदिउँ यहाँ के हो, चित्तै गरेर अब त्यही पुग्छ। ल गाइस, अब एकछिनमा भेट्छौँ है भात खाइसकेपछि।
सो गाइज अनि अहिले चाहिँ अनि हाम्रो यो नेक्स्ट भ्लग हो यो चाहिँ। अनि अहिले चाहिँ फुपूकोमा आएर चाहिँ अनि अब यता नानीले र अब बहिनीले त
भ्याइसक्यो।
सबै है,
थोरै पनि भयो। फुपू ए भाउजू होला फुपू।
अनि नानीले र बहिनीले खाइसक्यो। अनि अब चाहिँ मेरो पालो। अनि हाम्रो यहाँ रहेको छ डिस, हेर्न सक्नुहुन्छ, प्राउन पापड, यता त फेरि बाँकी नै छ, फेरि देखाउनु फेरि प्राउन खाउनु, प्राउन खाउनु।
स्याङ्रा
त्यो हात
स्याङ्रा
यो च्याङ्रा हो। ओ my God,
तपाईँ च्याङ्रा खानु भएन?
गाह्रो गाह्रो गाह्रो।
खानु खानासम्म हो, उता घरमा खानुभयो खाइ थाहा भएन।
ल अब चाहिँ यो प्राउन खाउनु ल। ल गाइस खायो त फुपू। ल होइन, मैले हेरिसकेँ मिठो छ।
हजुर खानु
हो, फुपूको घरमा फर्स्ट टाइम हो है।
हो,
ल अनि अब चाहिँ खानाहरू खान्छौँ हामी है। फुपूले एकदम मिठो गरेर बनाउनु भएको छ, मलाई थाहा छ। ल खाएँ है त।
मिठो लगाएर मिठो मानेर खानु,
तर फेरि मेरो बेस्ट हो।
बिस्तारै खानु बाबुलाई।
अहिले चाहिँ हामीले च्याङ्राको मासुसँग भात पनि खाइसक्यौँ। अब चाहिँ हामी जाने जाने हो, ट्याक्सी पनि फोन गरेर बोलाइसक्यौँ। अनि अहिले चाहिँ हजुरआमा आइसक्नु भएको छ। हेलो हजुरआमा, Happy Dashain, happy Dashain.
Bye bye. Happy Dashain, happy Dashain.
अनि फुपूको
यता त फेरि यहाँ
सासु मम्मी
यता देखाउनु। अब त्यो सिङ्का फेरि नभए हुँदैन फेरि। आज फेरि अब अलिकति भनौँ न फेरि साह्रै खाइयो खाना चाहिँ। खै कहाँ छ मेरो सिङ्का? यहाँ छ है। मैले अब यति एउटाले धान्दैन भनेर अरू पनि त्यहाँभित्र हालेको छु मैले। फुपू घरबाट के चाहिन्छ फेरि। अब आज अलिकति धेरै साह्रो चिज खाइयो। अनि फेरि यो त बल्ल सुरुवात मात्र मेरो।
ससुराल जाँदैछु।
अब आमा म यस्तो तनाव छ मलाई। अब म कहाँ अब खास मलाई त्यो यति सिङ्काले मलाई पुग्दैन। मलाई त्यो एउटा बाँसको उनी चाहिन्छ, मलाई लिङ्गै चाहिन्छ एउटा दाँत कटाउनलाई। त्यही हो। अनि अब चाहिँ यहाँ फुपूको घरमा आयौँ हामी। अनि अब चाहिँ निस्किन लाग्यो यहाँबाट चाहिँ, अब निस्किन पर्ने हुन्छ होइन। अनि तपाईँले हिजोको भ्लग पनि हेरिसक्नुभयो होला है। ठ्याक्कै यहाँ आएर मैले इन्डिङ गरेको थिएँ। अनि अब चाहिँ यो नयाँ भ्लग हो, त्यही हो, हेर्दै गर्नु। हाम्रो ट्याक्सी आउँदैछ। Stay tune everyone, bye bye.
Okay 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 okay.
ल बाई बाई एभ्रिवान।
ल त्यही हो गाइज, अब ट्याक्सी आएपछि भेट्छु। कहाँ गयो शिशिर?
हजुर भन्नुहोस्।
जिक्री के छ?
हजुर ठिक छ,
ल बाई बाई गरिदियो।
बाई।
सो गाइज अहिले चाहिँ हाम्रो यहाँ ट्याक्सी आइसक्यो अनि हामी अब जान लागेको हो। ल फुपू बाई बाई।
Bye bye, see you.
अब दाना आएपछि भन्नु होला के हुन्छ, अनि फेरि हाम्रो भेट हुनेछ मुस्ताङमा यदि फुपूहरूको भन जस्तो भयो भने। ल thank you so much, यदि मिठो च्याङ्राको मासु खानु। ल बाई बाई हजुरआमा।
Bye bye.
ल अब पर्सि जाने बेलामा भयो भने चाहिँ भेट्छु के अरे, नत्र भने पछि है।
हजुर, हस् हस्, ल ल, राम्रोसित जाऊ, आफ्नो ख्याल गर।
ल ल बाई। ल हस्, ल बाई बाई हजुरआमा।
Bye bye.
ल फुपू गयो है।
ल ल, बाई बाई, राम्रोसँग जाऊ। म त उतापट्टि हो। ल ल,
म बिचमा बस्छु क्या अन्त नि। अबि बाई।
फुपू गयो है।
ल आमामामा,
ल
है त।
फुपू उतापट्टि हुनुहुन्छ,
सिट थोरै यो अगाडि गर्नु यो सिट ठ्याक्कै ठ्याक्कै फेरि घोडामा लाग्यो मेरो।
खुट्टा खुल्छ नि।
हो ठिक छ ल।
ल फुपू गएँ मै।
फुपू गएँ म हामी।
ल हस् बाई बाई।
हस्
सुन्ता
हजुर।
ल बाबु bye bye।
Okay bye bye everyone है, सी you. अनि अहिले चाहिँ हामी चाहिँ अब भनौँ न हामी कुस्मा, अब कुस्मा आइसकेको छ, प्लान डिभाइड भइसकेको छ। अनि टक्क यता चाहिँ अलि उता चाहिँ पानी परेर भर्खरै बिदा भएको थियो। अनि यता चाहिँ यस्तो छ, वेदर एकदम लभली छ। अनि मुस्ताङ जाने मान्छेहरू एकदमै धेरै छ बाइकहरूमा, बाइक गाडीहरूमा।
यिनीहरू मुस्ताङ जानु लाग्यो होला, बजिहाल्ला।
यिनीहरू मुस्ताङ जानु लाग्यो यिनीहरू। अनि ठ्याक्क हामी चाहिँ अब कुस्मा आइपुग्न लागिसकेको छौँ। अब 15 मिनट लाग्छ होला। कुस्मा बजार क्या बजार, कुस्मा बजार, कुस्मा बजार हो, कुस्मा बजार।
कुस्मा
अनि यहाँ छ। अनि उतापट्टि हेलो सुन्तापट्टि हेलो भन्ने कस्तो भएर छ सुन्तापट्टि तिम्रो ट्रिप?
रमाइलो भइरह। उत्तम दाईको औषधि ल्याउन बिर्सेर अलिक गाह्रो भइरह।
झन् त्यसले चाहिँ रमाइलो भएको तिम्रो झन्। अनि यतापट्टि मेरो बुढी के छ?
ल
अनि त्यही हो। अनि जस हामी तिनजना चाहिँ फर्स्ट टाइम अब हामी टुर होइन, हामी तिनजना चाहिँ फर्स्ट टाइम अब हामीले टक्क टुर गर्दैछौँ तिनजनासँग।
फेरि बिर्सिन नि ट्याक्सीमा फेरि
फेरि
पर्दैन फेरि।
ट्याक्सीमा फेरि है किन?
उठाउनु पर्ने ट्याक्सीमा।
अनि त्यही हो, जस हुन्छ नि बवाल मजा भइरहेछ। अब भनौँ न अब ससुराली जाँदैछौँ। अनि आज चाहिँ हाम्रो स्टे भनेको चाहिँ अब तातपानी हुन्छ, आज मामा घरमा हुन्छ आज स्टे चाहिँ हाम्रो। अनि त्यही हो, रमाइलो भइरहेछ जस हाँस्दै हाँस्दै गाउँदै नाच्दै होइन। ल ल सो गाइस, अनि अहिले चाहिँ हामी चाहिँ फाइनली कहाँ आइपुग्यौँ हामी?
Beni Bazaar.
Yes, we are in Beni Bazaar. So guys, अनि अहिले चाहिँ हामी बेनी बजारमा छौँ। अनि अहिले चाहिँ एकदमै वेदर एकदम बवाल छ। त्यो ढिस्को खस्यो भने सबै जान्छ यो, तर खस्दैन।
के बनायो?
अनि मलाई चाहिँ अब बहिनी र अब मेरो बुढी भएर मलाई प्यान्ट किनिदिन्छु भनेर हो क्या तिमीहरू किनिदिनु हो नि है।
राखिदिनु हुन्छ।
जाऊँ ल, यो यता राख्नु।
पहिला हामी चाहिँ गाडी फिक्स गर्न पर्ने हुन्छ, हामी जाने गाडीहरू पनि छैन होइन, गाडी पनि फिक्स गर्न पर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ त्यही हो। सुन्दा पनि तिमीलाई कस्तो फिल भइरहेछ त्यस?
यसरी हाल्न लाग्यो उसले, बिजी हो एकदम आज।
जी बेनीको बजार भन्ने गीत उसले खोज्दैछ। त्यही हो गाइज, ल हेर्दै गर्नु है। अनि म चाहिँ एउटा प्यान्ट किन्छु, अनि प्यान्ट किनेपछि तपाईँहरूसँग भेट्छु।
छोड्दैन ल
Bye bye. अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किन लागेको है। अनि हामीले चाहिँ अब गाडीहरू पनि पाएनौँ, अनि अब ट्याक्सी नै लिएर वहाँबाट पनि ट्याक्सी, जहाँबाट पनि ट्याक्सी है। अब त्यस्तै भइरहेको छ। अब अलिकति टाइम पनि मिलेन नि त यो टाइममा चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी ट्याक्सी बुक गरेर जान लागेको अब अहिले चाहिँ। अनि अब खास गरी पुरो डिभाइडहरू माइनस प्लस सबै त्यो एकैचोटि भएको भएर चाहिँ मिलेन अब जान चाहिँ। अनि अब चाहिँ यहाँ मेरो मिसहरू चाहिँ यहाँ गइसक्नु भएको छ। अनि म चाहिँ अब भित्र छु, अनि म पनि जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ अब हामी निस्किसक्यौँ है। अब यहाँबाट चाहिँ हामी अब निस्किन पर्ने हुन्छ।
चप्पल माग्दा पनि राख्नु भएको
कहाँ?
घुमाउँछ।
ल अनि त्यही हो गाइज है, अब निस्क्यौँ यहाँबाट चाहिँ। गाडीहरू चाहिँ अब पाइएन हामीले चाहिँ गाडीहरू चाहिँ। अनि अब खास अब गाडी नपाएपछि ट्याक्सीमा जानुपर्ने हुन्छ।
हुँदैन
अनि यता
किन राख्यो थाहा छ त, तिमीलाई बाटो देखाउनको लागि। भिरै भिड साइड हो कि यो।
कसले? ए मैले
तिमीलाई हेर्नु पऱ्यो नि बाटो।
ल अनि दाइ अब हामी यहाँबाट कति टाइम पुगिन्छ त्यत्रो लाग्छ है। सो यहाँबाट चाहिँ हामी 45-40 मिनटको राइड पछि चाहिँ अनि हामी बल्ल तातपानी मामा घर पुग्नेछौँ। अनि आज हाम्रो बस्ने भनेको चाहिँ त्यहीँ हुनेछ। अनि मेरो बुढीको खुसी।
Divide
divide minus plus.
divide Minus.
ल त्यही हो फ्याम है, हेर्दै गर्नु अब के गर्ने। अहिले चाहिँ हामी बाटोमा छौँ, हेर्न सक्नुहुन्छ बाटो एकदमै ध्वस्तै छ है। अनि बाटो पहिरोहरू एकदमै गइरहेको छ अहिले जान पनि। बाटो ए गाडी के फसिसक्यो गाडी। अनि बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज है, बाटो त बवाल नै छ छन चाहिँ। अब ढुङ्गाहरू खस्न पनि सक्छ, यहाँबाट ढुङ्गाहरू पनि खस्न सक्छ होइन। यो थाहा नै हुन्न क्या यहाँ चाहिँ, किनकि बाटो भर्खरै पनि त्यो हुन्छ नि पहिरोहरू गइरहेको छ क्या, बिस्तारै बिस्तारै पहिरो खसिरहेको छ। हेर्न सक्नुहुन्छ कस्तो लभली वाटरफल, त्यहाँको चिसो आएको। यहाँ आउँदा त डेन्जर, यहाँ यता आउँदा त डेन्जर आनन्द भएको यार, कस्तो भनौँ यहाँ। अब किनकि हाम्रो उता गोर्खामा त ओभर गर्मी छ नि त, अनि यहाँ आउँदा त डेन्जर शीतल, यस्तो हात लाउँदा खास जाडो हुन पर्ने त मलाई जाडो भएको छैन, मलाई शीतलो भएको छ क्या। अब बुझ्नु तपाईँहरूले अब कति आनन्द भएको छ, कति चिल भएको छ भन्ने कुराहरू चाहिँ। अनि त्यही हो। अनि हामी चाहिँ अब मामा घरतर्फ जाँदैछौँ है। अब पुग्न मामा घरमा चाहिँ त्यही होला, त्यो बवाल मजा भइरहेछ, एकदम चिसो चिसो हावाहरू पनि खान पाएको छ, यस्तो सानो सानो पानीहरूको फ्लो हेर्दै होइन। त्यो पानी पनि परिरहेको छ, पानी पनि परिरहेको छ, होइन। बाटोहरू कस्तो दामी छ ल है, हेर्दै गर्नु होला तपाईँहरू। अनि अब अहिले चाहिँ हामी फाइनली तातो पानी आइसकेको छौँ। तातो पानीमा चिसो हावा विथ चिसो पानी। के छ बेबी, are you excited?
हजुर, I'm too much excited.
आमामामामा, के छ सुन्दा बहिनी, तिमीलाई कस्तो फिल भइरहेछ ल भन दाइको ससुराली आउँदाखेरि?
जाडो जाडो भयो।
जाडो
जाडो भयो रे तिमीलाई, जाडो भयो?
आइपुग्ने बित्तिकै
आमा गाइस, मेरो घाँटी यस्तो लिटरल्ली लास्टै दुखिरहेछ घाँटी, अरे मलाई यस्तो हिचकी आइरहेछ होइन। फाइनली चाहिँ तातो पानी आइपुग्यौँ। अनि यस्तो छ वेदर, बवाल छ, पानी पर्ला परिरहेछ, चिसो चिसो वेदर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, पानी परिरहेछ। अनि अब चाहिँ हामी मामा घर आइपुग्यौँ है। अब अहिले एकछिन
दाइको ससुराली। ल त्यही त्यो दिनु मलाई खोल्नु।
अब यो त लास्टै भयो। अब यसलाई मैले कसरी दिउँ त
सो गाइज, अहिले चाहिँ हामी मामा घरमा तल बाटोमा झरिसक्यौँ।
ससुराली
थोरै माथि हिँड्नुपर्छ 5 मिनट।
अहिले मैले भयो भने
ब्लक
उसको बुढीले त केही बोकेको छैन।
ला एउटा समाचार नाटक
त्यही भएर त अनि देऊ त भनेको त। कोक देऊ न कोक। ल त्यही हो गाइज, सुन्दा बिस्तारै है, बाटो चिप्लो छ। हिँड, म अघि अघि हिँडौँ।
दाइको ससुराली सुटकेस बोकेर गरे।
ल आऊ, ल आऊ है। सो गाइस, त्यही हो, अब हामी चाहिँ मामा घरमा।
मैले सबिना लाएर आएको घाँटी पनि भरिरहेको छु बहिनी।
सुन्दा बाटो हेरेर आले त आले त आले त ओइ अहिले त होस् नि त, बाटो खाली हो, डर लाउँदो है। जिम्मामा लिएर आएको सुन्तालाई फेरि केही होला र टेन्सन, त्यसो भन्नु न। ए ल त्यही एकछिन माथि गएर भेट्छु है गाइज। अहिले चाहिँ हामी छामा के छ छामा? हेलो छामा, नमस्ते छामा।
नमस्ते छेमा।
हेर्नु न, भरिया बनायो हामीलाई त उसले।
होइन भरिआइहालेँ थिएँ मैले। माथि आऊ। आऊ साथी माथि आऊ।
मेरो घरमा गाईलाई सिलिन्डर बोकाउँछु देउरालीबाट।
त्यही हो गाइस, अब म चाहिँ हामी चाहिँ आइसक्यौँ। ल ए राखे नि हुन्छ के। नेल्सी नेल्सी तिम्रो छोरी ल्याउँछु नि मैले।
नेल्सी
नमस्ते छामा। ल हेलो छामा, हेलो गाइस भन्नु।
हेलो।
ल मेरो साथी सुनिता, ऊ ज्वाइँ चिन्नु भयो कि चिन्नु भएन? ज्वाइँ।
नमस्ते नेल्सी, बाबा तिम्रो छोरा छ नि त हाम्रो घरमा उता।
हजुरआमा हेलो, नमस्ते हजुरआमा, नमस्ते हजुरबा, नमस्ते, सन्चै हुनुहुन्छ? ल हजुरआमा यता। त्यही हो गाइस, अब एकछिनमा भेट्छौँ है त।
अहिले चाहिँ हामी मामा घरमा आएर चाहिँ हजुरबा हजुरआमाको घरमा आएर चाहिँ अनि हामी खानासाना खाएर चाहिँ मैले खाना खाएको भ्लग गरेन, मलाई भोक लाग्थ्यो, मलाई खाना खानेको ध्यान थियो, चटनी रबिस थियो। अनि यहाँ चाहिँ हाम्रो यता गाजालेहरूले चाहिँ ल डिभाइड, यता डिभाइड, उता प्लस माइनस, यता यहाँ गाजाले है। अनि आज चाहिँ अब एकदम रेस्ट गर्नु पर्ने हुन्छ।
भर्खरै उत्तम श्रेष्ठले के बोल्नु भनेर मैले भन्न सक्दिनँ।
के डिभाइड गाजाले
ओ my God, मुस्ताङको पानी त चिसो हुँदो रहेछ। नाम चाहिँ तातो पानी, पानी चाहिँ चिसो।
त्यही हो जस।
न बिहान जाने
अनि अब यहाँ चाहिँ उनीहरू
बाबु यो बाटो उता राख्नु
क्या खतरा चिसो, के खतरा
चाहिँ भाँडा मात्रै छ है। अनि म चाहिँ अब सुत्न गएँ ल, भाँडासाँडा माझेर आउनु त तपाईँहरू है। म त फेरि जै मान्छे फेरि गाह्रो छ।
के सिस्टम हो यो पानी?
होइन?
ल गाइज ल है, हेर्दै गर्नु। अनि खानासाना खायौँ भने अब चाहिँ एकछिन नानी हाम्रो खाट यतापट्टि हो। तपाईँहरूलाई थाहा छ कि नै हाम्रो घरको किट्टोको चाहिँ आमा हो यो चाहिँ नेल्सी। नेल्सी मेरो बाबु, मेरो सानो, तिम्रो छोरा मैले लगाएर राखेको छु नि किट्टोलाई। अनि यो चाहिँ किट्टोको चाहिँ आमा हो, यो चाहिँ कस्तो क्युट छ हेर्नु न। नेल्सी नेल्सी ओइ नेल्सी आइज। सरी नेल्सी चाहिँ आएन। अनि यो चाहिँ किट्टोको चाहिँ आमा हो क्या यो चाहिँ होइन। अनि अब यसको आमा छोराको एकचोटि भेट गराउन पर्ने छ गाइज है, जे भयो नि। अनि त्यही हो, म चाहिँ यसरी पल्टेर बसिरहेको, नानी र बहिनी चाहिँ भाँडा माझ्दैछ उता। अनि एकदमै थके लागेको छ, खास कतै पनि जान मन लाग्छ छैन अहिले चाहिँ, थकेले पनि होला सायद। बिहान 8:30 बजीदेखि गाडी चढेको, बिहानको 6 बजेसम्म नन गाडी नै गाडी है। ए त्यस्तो त्यस्तो भयो। अनि अब हामी भोलि चाहिँ मुस्ताङतर्फ जानेछौँ, त्यही होला, हेर्दै गर्नु है। Bye bye. Good morning fam, this is next day है। अनि म चाहिँ भर्खरै उठेको, भर्खर उठेर भ्लग स्टार्ट मात्र गर्दैछु। अनि यहाँ छ हाम्रो नेल्सी। अनि यहाँ चाहिँ हेलो सुन्ता बहिनी, गुड मर्निङ। कस्तो तिम्रो भाइब्स कस्तो लागिरहेको छ यहाँको?
राति खोला त यहाँ माथि आउँदैन नि।
अनि के गुड मर्निङ बेब्स। अनि हेर्न सक्नु तपाईँले, as you can see guys, यस्तो बवाल छ होइन, भ्यू दामी, जताततै हुस्सु हुस्सु लागेको छ, यस्तो छ। अनि हामीले चाहिँ मुख पनि धोएको छैनौँ। अनि भर्खरै मेरो यो न्वाङ ठोक्यो है, न्वाङ ठोकेर यस्तो भयो मेरो। अनि हामी चाहिँ भर्खरै उठेको है। पारिपट्टि झर्ना होइन, झर्ना होइन त वाटरफल, इस्मा वाटरफल। अनि सुन्दा बहिनीले पुरै अब हेर्नु न गाइस, स्न्याप पठाउने यस्तो छ क्या
मेरो कति बिल्ला हानेको, त्यही भएर बिहान पनि नङ ठोकेको।
अनि त्यहाँबाट मेरो बुढी यहाँ छ, गुड मर्निङ बेब्स। अनि अब मेरो बुढीको त अब खुसीको त सीमै छैन होइन।
Good morning.
अनि अब के गर्ने, अब यस्तै छ है। हेर पुरै यो डाँडा काँडाले पुरै भरिएर छरिएर रहेको छ म्याग्दी जिल्ला है। अब हामी चाहिँ अब आज चाहिँ अनि यहाँ टिका लाएर चाहिँ हामी अब मामा घरतर्फ जानु, के अरे उता मुस्ताङतर्फ जान पर्ने हुन्छ। हामी आज चाहिँ बाटोहरू के कस्तो छ है, अनि हामी उतापट्टि दानामा अनि अङ्कल र हजुरबुवाको घरमा टिका लगाएर अनि हामी त्यसपछि जानेछौँ मुस्ताङ। अनि बाटोहरू एकदमै बिग्रेको छ अरे उतातिर चाहिँ, अब नारायणगढ मुगलिङको बाटो चाहिँ सबै जाम छ अरे भन्ने खबर आएको चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ भर्खरै मैले टिकटक हेरेको हो। अनि अहिले चाहिँ भनौँ न हाम्रो यताको चाहिँ के कस्तो छ थाहा छैन। रातभरि पानी परेको थियो, पानी चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट दिइरहन्छु।
यता चाहिँ गाडीहरू कुदिरहेको।
गाडीहरू कुदिरहेको, त्यो बोलेरो गाडी होइन, बुझ्यौ नि, this is Bolero not गाडी। ल गाइस हेर्दै गर्नु ल, अब अहिले एकछिनै भेट्छु ल। अनि अहिले चाहिँ मैले मुख धोइसकेँ गाइस। अनि अघिको मेरो भ्लगमा रहेको त मेरो कपाल छ नि, त्यसलाई इग्नोर गरिदिनु होला। मैले दुई दुईजनाले मान्छेले मलाई हेर्दा पनि दाइ तपाईँको कपाल बिग्रियो भनेर मलाई यहाँ कसैले पनि सचेत गरेन, कसैले पनि भनेन। त्यस्ता छन् मेरा बडीगार्डहरू, मेरा साथीभाइहरू।
थाहा भयो नि जमराले
के गर्ने अब यस्तै हो। आफू त एक्लै सङ्गी,
रङ्गिनी सङ्गीत नाच्नु सङ्गीत।
आफू त साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भने जस्तो अब केही छैन। तर दाइ तपाईँको कपाल बिग्रेको छ, बुढा तिम्रो कपाल बिग्रेको छ भन्ने केही
हामी कसैको कपालको छिटका लिन बसेको होइन, घुम्न आयो म त मुस्ताङ।
पुर्नेला।
गाइस मलाई उसको ससुराले आएन र उत्तमले लास्ट हेपे।
ए सबिना, सबिना
हजुर
हजुरआमा ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। अनि छ्यामा हुन्छ नि, छ्यामाले चाहिँ चिया दुध हालेको चिया छ्यामा। ओहो
हिजो पो स्वागत गर्दा दुध आयो नि त, आज त कालो चिया।
टेन्सन भयो नेल्सी।
गइहाल हजुर, उतापट्टि बस्नु त्यसमा।
सो गाइस अनि अघि चाहिँ छ्यामाले कालो चिया भन्दै हुनुहुन्थ्यो, फेरि अहिले फेरि दुध चिया रहेछ नि त यसरी। हजुरआमा, हजुरआमा, हेलो मम्मी। ल गाइस अनि अब चाहिँ चियाहरू खान पर्ने हुन्छ है। यस्तो टक्क बाहिर भ्यू देखाउँदै उतै उता गाडी भानेर।
कहाँ तातो पानी नुहाउने?
ल सो गाइस अनि अहिले चाहिँ हामी अब तातो पानी कुण्डमा जान लागेको नुहाउनलाई बिहान बिहान। ल होइन होइन अनि
गाडी पनि
गाडी, ल गाडी हाम्रो चाहिँ यता बाटोहरू बन्द छैन गाइस, गाडीहरू मस्त चलिरहेको छ होइन। सुन्नु ल ल बिस्तारै होइन। अनि यो चाहिँ मेरो यहाँ चाहिँ मेरो चारचोटि पाँचचोटि भयो यहाँको कुण्डमा नुहाउन लागेको चाहिँ। पहिला हामी उहाँ माथि पारिपट्टि जान्थ्यौँ, तर अहिले चाहिँ अब यहीँ नुहाइन्छ हामी चाहिँ होइन। नानी आउँदैछ, म र सुनिता बहिनी चाहिँ अगाडि छौँ अहिले चाहिँ। अनि हाम्रो आजको स्टे भनेको चाहिँ कहाँ हुन्छ सुनिता बहिनी भन्नु त? टुक्ची। यस, आजको स्टे हाम्रो टुक्चे मुस्ताङ हुँदैछ, यानि कि मेरो ससुराली घर। अनि ओभर एक्साइटेड पनि छौँ। अनि
कसो झर्नु अब यहाँबाट?
झर्न सक्यो झर ल, त्यत्रो हामी डाँडा काँडा हिँड्ने मान्छे यहाँ झर्न सकिन्न त पागल।
त्यो पास पासै लेखेको नि त नि।
ल जाला है जा, ल गयो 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 गयो। गाइस अब चाहिँ हामी चाहिँ yes guys welcome to natural hot spring Annapurna to Tatopani Myagdi. So guys अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ तातो पानीमा आइसकेका छौँ है। अब यहाँ नुहाउनको लागि चाहिँ नुहाउन पर्ने हुन्छ। पैसो झिको पैसो टिकट त काट्नु पर्यो। अब हाम्रो मामा घर यहीँ हो काट्ने। अब हाम्रो मामा घर यहीँ भए पनि अब हामीलाई पक्कै दिनेवाला छैन फ्रीमा, अनि गाह्रो छ जाम न त्यत्तिकै जाम ल त्यसो अब त खै सबैजना सर्लक्कै आउँदै जानुभएको छ। ल सो गाइस अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ तातो पानीमा आइसकेका छौँ है। नुहाउनको लागि चाहिँ अब यहाँ पुरै हामी रेडी हुन पर्ने छ नुहाउनको लागि चाहिँ। अब हामी आफ्नो ल तिमीहरू जाऊ त लुगा सुगा फेर अनि त्यसो भने हामी म त ल अलि भेट्छु ल।
यिनी बस्नु मात्रै होला।
सो गाइस अनि अब चाहिँ हामी यहाँ नुहाइरहेका छौँ है। म चाहिँ भर्खरै नुहाएर बाहिर निस्केको। यस्तो छ तातो पानी कुण्ड।
अहिले चाहिँ हामी भर्खरै नुहाएर बसेको, अनि बहिनी र नानी त्यहाँ नुहाउँदैछ, अनि म चाहिँ भर्खरै नुहाएर चाहिँ बसेको। अनि अब चाहिँ हामी नुहाउन पर्ने हुन्छ, अनि अब चाहिँ हामी जान पर्ने हुन्छ है। ल रमाइलो भइरहेको छ त्यो कुण्डमा आएर नुहाउन चाहिँ एकदम शीतल, अहिले ज्यान चाहिँ हल्का भइरहेको छ क्या। अनि कुण्डमा आएर नुहाउँदा चाहिँ त्यही होला, हेर्दै गर्नु होला। अब हामी नुहाउँछौँ, नुहाएर हामी टिका लाउन जान पर्ने हुन्छ है। यसले चाहिँ भर्खरै हामी नुहाएर बसेको है, अब चाहिँ हामी घर जान लागेको। अनि अब चाहिँ एकदम धेरै क्राउड ओभरै छ, यतापट्टि पनि उत्तिकै छ, उतापट्टि पनि उत्तिकै छ। अनि हामी चाहिँ भर्खरै अब नुहाएर भ्याएर चाहिँ बसेको। अनि नानीहरू चाहिँ ड्रेस चेन्ज गर्न गएको छ, अनि मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ। सो हेर्दै गर्नु होला, अब तपाईँहरूसँग म एकछिनमा भेट्छु ल है। घर पुगेपछि टिका लाउने बेलामा नेक्स्ट भ्लग हुन्छ। अब चाहिँ म चाहिँ भ्लग चाहिँ मैले इभिनिङ गर्छु, मैले चाहिँ घरमा पुगेर चाहिँ अहिले चाहिँ कहाँ छ नि, अहिले चाहिँ टक्क तातो पानी कुण्डमा चाहिँ नुहाएर चाहिँ हामी अब जाँदैछौँ कि। अनि यहाँ मिसहरूले अब आज टिका लाउने यसो कुर्ता सुर्ता लाएर राम्री भएर आमामामामामा।
राम्री भएर पानी
अनि मैले चाहिँ पुरै यहाँ चाहिँ टाउकोमा चाहिँ रुमाल बेरेको छु कि।
बाबु
सललाई हान्नु
अब बाटो यस्तै छ, हान्नु न जे कुरा पनि हान्ने केही छैन,
होइन के अरे
जे कुरा पनि हान्ने ठुम्सीको केही पनि छैन।
होइन, बिस्तारै मान्छेसँग हिलो पर्छ, उसले बिस्तारै गर्न सक्छ।
उसले बिस्तारै गरेको
पागल साइकल। सो गाइस अनि अहिले चाहिँ हामी चाहिँ अब नुहाएर आइरहेको छौँ, नानी अनि बहिनी। अनि सुनिता बहिनीले चाहिँ लास्टै रहर गऱ्यो, दाइ म बरु तपाईँलाई पनि झोला बोकाउँदिनँ, दिदीलाई पनि बोकाउँदिनँ, म बोक्छु, अनि मलाई ब्रस किनिदिनु भन्न लाग्यो। फेरि मैले फेरि ब्रस किनिदिएर फेरि रमासी गर्न थालेँ।
मेरै पैसाले किने,
गाइस भन्नु ल, तपाईँलाई मेरो विश्वास छ कि सुनिता बानियाको भन्नु त, किनकि म तपाईँहरूको प्यारो दाइ हो नि त, उत्तम सौर्य फ्यामिलीको प्यारो दाइ हो नि त।
मेरो।
तपाईँहरूले मेरो विश्वास गर्नुहुन्छ, किनकि म गलत निर्णय कहिले गर्दिनँ, गलत शब्द कहिले बोल्दिनँ, गलतको बाटो म कहिले पनि रोज्दिनँ म, तपाईँ थाहा छ नि गाइस होइन।
यो भिडियोको लागि बोल्यो है त्यो।
अनि त्यही हो। अनि हामी चाहिँ अब नुहाएर आइसक्यौँ, पानी स्टिल अहिले पनि परिरहेको छ है, पानी त परि नै रहेको छ। अनि भ्लग चाहिँ अलिकति लामो होला जस्तो लाग्यो, अर्को नयाँ भ्लग सुरु गर्नुपर्ने हुन्छ नि त, किनकि मैले भ्लग हिजो इन्डिङ गरेन, अनि इन्डिङ त गर्नुपर्छ, तपाईँहरूलाई फेरि इन्डिङ गर्नु तपाईँहरूलाई भ्लग हेरेको मजा हुन्न। सो अनि त्यही हो। अब यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। अनि आजबाट चाहिँ हाम्रो टिका सुरु हुन्छ, अनि आजबाट दसैँ, अनि आज सुरुमा चाहिँ हाम्रो हजुरबा हजुरआमाको हातबाट चाहिँ हाम्रो पहिलो दसैँ पहिलो टिकाको चाहिँ यसपालि बिहेपछिको चाहिँ सुरु हुन्छ। सो अनि यति भन्दै अनि आजको भ्लग चाहिँ हामीले यति एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, tata, bye bye, love you everyone, happy Dashain.